हेलो साथीहरू, स्वागत छ मेरो च्यानलमा। आजको यो भिडियोमा म कङ्क्रिट टेक्नोलोजीको 15वटा क्वेसन लिएर आएको छु। यसको चाहिँ पहिलो पार्ट चाहिँ बनाएको छु म भिडियो, पछाडिको हेरिहाल्नुहोला। ल अब हामी डिस्कस गरौँ यो 31 नम्बरको क्वेसनमा के छ भने, if the finest modulus of a sand is 2.5, it is graded as very fine sand, fine sand, medium sand, coarse sand. यसको चाहिँ सही आन्सर भइहाल्छ भने यो चाहिँ फाइन स्यान्ड भइहाल्छ। यो चाहिँ ग्रेडेड 2.5 यसमा पर्छ यो फाइन स्यान्डमा। अब नेक्स्ट क्वेसन के छ भने 32 नम्बरको 32 the increase in length of a concrete with time is linear. Linear त यसमा हुँदैन, किनकि यो टाइमको साथसाथ यो भ्यारी गर्दैन के, त्यसैले यसमा चाहिँ नन लिनियर भइहाल्छ, कहिले कम कहिले बढी, त्यसरी नै स्ट्रेन्थ यो चाहिँ गेन गर्दैन। अब 33 नम्बरको क्वेसन के छ, to prevent the asphalt attack in concrete for preparing a concrete mix water pH must be within 0.7 to 10, B मा छ 0.4 to 0.6, C मा 0.5, 0.5 to 0.7 and D मा छ 0.6 to 0.9। यसको सही एन्सर के हुन्छ भने यो डी को भइहाल्छ, 0.6 to 0.9। अब नेक्स्ट क्वेसनमा के छ भने the permanent deformation of a concrete with a time under the steady load is, यसलाई के भन्छ यो क्रिप। यो क्रिपको डेफिनेसन हो। यो टाइम, यो पर्मानेन्ट डिफर्मेसन के टाइमको साथसाथ जुन हुन्छ त्यसलाई हामी क्रिप भनिन्छ। अब 35 नम्बरको क्वेसन के छ भने an aggregate is known as a cyclopean aggregate if its size is more than A को हुन्छ यो 775 mm र यो भन्दा कम 4.75 mm जतिको यो कोर्स एग्रिगेटमा पर्छ र त्योभन्दा तल फाइन एग्रिगेटमा परिहाल्छ। त्यसैले यसको सही एन्सर 7.75 mm भयो। अब नेक्स्ट क्वेसन के छ भने the fineness of a modulus of aggregate is roughly proportional to average size of a particular in the aggregate, grading of aggregate, specific gravity of aggregate, shape of aggregate. यसको सही आन्सर के भइहाल्छ भने average size and particles in the aggregate. यसको सही आन्सर ए को भइहाल्छ। अब नेक्स्ट क्वेसनको तिर बढौँ हामी। यसमा के छ भने यो 37 नम्बरको shrinkage in a concrete increase its, shrinkage के इन्क्रिज गर्छ यो bond strength, compressive strength, flexible strength, tensile strength. यसमा यसको सही आन्सर यो भइहाल्छ बन्ड स्ट्रेन्थ। त्यो श्रिङ्केज चाहिँ के बन्ड स्ट्रेन्थ इन्क्रिज गर्छ। अब 38 नम्बरको क्वेसन के छ भने the strength of a concrete is mainly depend upon, strength of a concrete केमा डिपेन्ड पर्छ यो बडीमा, यो वाटर सिमेन्टमा डिपेन्ड पर्छ, वाटर सिमेन्ट रेसियोमा। यसको सही एन्सर बी को भइहाल्छ। अनि त्यसपछि के छ 39 नम्बरको question, the leaching action in a concrete is the example of leaching action. यसको चाहिँ सही एन्सर यो भइहाल्छ डिकम्पोजिसन। जस्तै यो हामी लाइम लिचिङको केसमा यो एउटा मेथड हो, लाइम लिचिङ जुन टाइम गर्छ नि त्यो यो चाहिँ मेथड हो एउटा। त्यसैले यसको सही एन्सर के भइहाल्छ भने यो डिकम्पोजिसन, यो डिकम्पोजिसनको इक्जाम्पल। अब 40 नम्बरको क्वेसन के छ भने the Poisson ratio of a cement concrete is about, Poisson ratio कति हुन्छ? यसको सही एन्सर भइहाल्छ डी को 0.15। अब 41 नम्बरको क्वेसन छ डेन्सिटी अफ अ कङ्क्रिट के हुन्छ यो Increase with decrease in the size of aggregate, independent of its size of aggregate, increase with increase in the size of aggregate, all option are correct. यसको सही एन्सर के भइहाल्छ? जब हामी त्यसको साइज इन्क्रिज गर्छौँ तब चाहिँ यो स्ट्रेन्थ, यो डेन्सिटी इन्क्रिज हुन्छ। यसको सही एन्सर सीको भइहाल्छ। The workability of a concrete is mixed with a low water cement ratio is dependent by workability of a concrete र लो वाटर सिमेन्ट रेसियो। यसमा के हुन्छ भने यो स्लम्प टेस्ट पनि वर्केबिलिटीको लागि युज हुन्छ र यो कम्प्याक्सन फ्याक्टर टेस्ट यो पनि युज हुन्छ, तर यो स्लम्प टेस्ट बढेको लागि र कम्प्याक्सन फ्याक्टर लको लागि, र यो टेन्साइल यो फ्लेक्सिबल यो त हुँदैन। यसको सही एन्सर भइहाल्छ यो compaction factor test. If the compaction factor is 0.95, the workability of a concrete is के हुन्छ? यो चाहिँ म योभन्दा पहिलोको भिडियोमा यो टेबल हेराएको थिएँ एउटा, त्यसमा दिएछ कम्प्याक्सन फ्याक्टरको, त्यसमा कुन मिडियममा यो परिहाल्छ? यो बीको छ हाईमा, त्यसको सही एन्सर यो हाईको भइहाल्छ। अब 44 नम्बरको क्वेसन के छ भने the modulus of elasticity of concrete is improve by A नम्बरको छ सर्टन क्युरिङ पिरियड, बीमा छ एज एन्ड सीमा छ higher water cement ratio and डीमा छ अल अप्सन are correct. यसको सही एन्सर के भइहाल्छ भने यो बीको एजको साथसाथ यो कङ्क्रिटको इलास्टिसिटी अफ मोडुलस इम्प्रुभ हुन्छ, मोडुलस अफ इलास्टिसिटी। अब 45 नम्बरको क्वेसन के छ भने यो लास्टको concrete under constant load the creep strain in concrete is time dependent, temperature dependent, moisture dependent, none of them. यसको सही एन्सर के हुन्छ भइहाल्छ भने यो टाइम डिपेन्डेन्ट, यो टाइमको साथसाथ यो क्रिप यो टाइम डिपेन्डेन्ट, यो टाइमको साथसाथ यो स्ट्रेन्थ चाहिँ कन्सट्यान्ट हुन्छ।